म मेरो हुनेवाला बुहारीको हातबाट पेन्टिङ बनाउँछु।
कस्तो मान्छे, हेरेर्नु पर्दैन, आँखा छैन पर्दैन। मेरो सामान म आफै उठाउँछु। के टल्ल लाटाले यस्तो हेरिरहेको, सरी भन्न आउँदैन?
मलाई चाहिँ बुहारी मन पर्यो। मैले तँलाई तहलाउन सकेको थिइनँ, तँलाई अब यो केटीले तहलाउँछ।
मेरो पेन्टिङ बनाउने होइन त?
के मलाई फुल दिने होइन त?
केही भन्नुभयो?
केही पनि होइन। कस्तो मान्छे रहेछ, मेरो मनको कुरा पनि थाहापाउने। आज म एउटा शर्तमा मात्र तपाईँको पेन्टिङ बनाउँछु। मैले पेन्टिङ बनाउँदा बनाउँदै बीचमै छाडेर जान पाउनुहुन्न। मलाई अधुरो पेन्टिङ राख्न मनै पर्दैन।
एकछिन है।
तपाईँलाई फुल साह्रै मनपर्छ जस्तो छ नि?
हो, मनपर्छ र कहिलेकाहीँ मन परेको मान्छेलाई दिन्छु पनि।
यो कुरा भनिरहनु पर्दैन।
सरी, बाँकी भोलि है।
हेर्नुहोस् न आमा, कस्तो खालको मान्छे, सधैँ फुल छाडेर जान्थ्यो, आज त मोबाइल नै छाडेर गएछ। कस्तो होसै नभएको मान्छे।
मेरो छोरी यति राम्री छे अनि कसको होस हराउँदैन र?
आमा पनि।
हिजो आज मेरो छोरीको अनुहारमा निकै खुसी देख्छु नि।
हजुरले मलाई कहिले दुखी देख्नु भएको छ?
तर यति धेरै खुसी पहिला देखेको पनि थिइनँ र यो खुसी पक्कै त मोबाइल बिर्सेर जाने मान्छेको लागि हुनुपर्छ। साँच्चै भन्नुपर्दा तिमीमा केही परिवर्तन देखेकी छु मैले।
हो आमा, जबदेखि मैले उसलाई भेटेँ म आफूमा नै परिवर्तन पाएकी छु।
आजभोलिका केटाहरू बाठा हुन्छन्। उसले तिमीसँग कुरा गर्न पाउँछु भनेर जानी जानी बिर्से जस्तो गरेको पनि हुन सक्छ।
जानी जानी बिर्से जस्तै गरे पनि ठिकै छ, साँच्चै नै बिर्से पनि ठिकै छ, तर फोन चाहिँ अवश्य गर्छ।
तँ आजभोलि दरबार स्क्वायरमा खुब जान थालेको छस्, केटीसँग पेन्टिङ बनाउने बहानामा। त्यहाँ जान छोड्दे, नत्र मर्लास्।
हेलो,
हेलो, म राज बोल्दैछु। म पेन्टिङ बनाउन आउने मान्छे।
तपाईँको आवाज त म चिनिहाल्छु नि।
धन्यवाद। कमसेकम मेरो आवाज चिन्नु हुँदो रहेछ। झन् अनुहार बिर्सने त कुरै भएन नि, होइन त?
म तपाईँलाई कसरी बिर्सन सक्छु र? तपाईँको अनुहार मात्र होइन, तपाईँले दिनुभएको फुल, तपाईँले बनाइदिनु भएको फुल म कहिले पनि बिर्सन सक्दिनँ।
केही भन्नुभयो?
के होइन, तपाईँको फोन मसँग छ।
थाहा छ मलाई, जहाँसम्म म अहिले तपाईसँग भएको मेरो फोनमा तपाईसँग नै कुराकानी गर्दैछु। बाई the way, मेरो अरू कुरा तपाईँले केही राख्नु भएको छ भने त्यो मलाई भोलि दिनुहोस् है।
मैले तपाईँको कुरा बुझिनँ।
बुझेर पनि बुझ पचाउनेलाई अरूमा के भन्नु खै। ठिक छ, त्यसो भए म भोलि दरबार स्क्वायरमै भेट्छु।
ओके। साँच्ची, अघि तपाईँलाई फोनमा कसैले मार्ने धम्की दिँदै थियो।
होइन होइन, सायद रङ नम्बर होला। आजसम्म मेरो कोही शत्रु नै छैन।
अभि, ए के भो तँलाई? खाना खान किन नआएको? यसरी खान मन छैन भनेर हुन्छ? माया प्रेममा त धेरै कुरा सहनुपर्छ। बरु भोलि नै गएर उसलाई भन्दे। के थाहा त यहाँ उसलाई सम्झेर बसेको छस्, कतै ऊ अरूलाई नै सम्झेर बसेकी।